नमस्कार, तपाई सम्पूर्ण राष्ट्रवादी देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई छ। आजबाट विषाक्त राष्ट्रिय परिचयपत्र, जसलाई हामी अराष्ट्रिय परिचयपत्र भन्थ्यौँ, विधिवत रूपमा कानुनी रूपमा सम्मानित सर्वोच्च अदालतले रोक लागेको छ। सम्मानित सर्वोच्च अदालतका न्यायाधीश द्वय माननीय मनोज शर्मा र माननीय तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्यो र अहिले जसरी अगाडि बढेको राष्ट्रिय परिचय पत्रको कार्यक्रम थियो, त्यो कार्यक्रमलाई यहीँबाट बिट मारिदिएको छ। यो त्यसै भएको छैन, निरन्तर खट्नुभयो, निरन्तर लाग्नुभयो, खुकुरीको धारमा आफ्नो ज्यानलाई राखेर अगाडि बढ्नुभयो। एकजना वीर नेपाली योद्धा, नेपाली आमाको सच्चा सपुत रामेश्वर राउत मातृदास, जो झन्डै 2 दशकदेखि देवनागरी लिपि र 64 वर्णाक्षरका लागि लडिराख्नु भएको छ, भिडिराख्नु भएको छ। कहिले एक्लै लड्नुभयो, कहिले समूहगत रूपमा लड्नुभयो। इम्बोस जस्तो राष्ट्रघाती कदम पनि उहाँले रोक्न सफल हुनुभयो। ओम अक्षर हटाउँदा पनि उहाँ निरन्तर डट्नुभयो, खट्नुभयो र त्यसलाई पनि शब्दकोशमा फर्काउन सफल हुनुभयो। आज राष्ट्रिय परिचय पत्र नाम गरेको यो अराष्ट्रिय परिचय पत्रको यो विषाक्त थैलीलाई आजका दिनबाट उहाँले किनारा लगाइदिनु भएको छ। उहाँको ठुलो योगदान छ। उहाँले अन्तर्वार्तामा दिइसकेपछि यो नगर्नुहोस्, यो रोक्नुहोस्, हामी लाग्दैछौँ, तपाईँहरू राज्यको कुरा नमान्नुहोस्, बनाउन छोड्नुहोस् भनेर आह्वान गर्नुभयो। कयौँ पटक रात दिन नभनी फोन आए, कहिले हुन्छ कहिले हुन्छ भनेर। मातृदासबाट बुझिदिनुहोस् भन्नुभयो, पख्नुहोस्, मुद्दा सरेको सरै छ भनिराखेँ मैले। त्यस्ता हस्ती, त्यस्ता कवि, शास्त्रीय गायक, साहित्यकार जम्मै कुराको उहाँसँग परिचय छ। रामेश्वर राउत मातृदासले आज जसरी सम्मानित सर्वोच्च अदालतबाट यो अन्तरिम आदेश आउने वातावरण निर्माण गर्नुभयो, मुद्दा मामिला गर्नुभयो, लड्नुभयो, उहाँलाई स्यालुट छ, उहाँलाई सम्मान छ। यस्ता वीर वीराङ्गना छोराहरू देशले पाइराख्नुपर्छ। आजको चुरो कुरोको चुरो बहसमा सिधै सर्वोच्च अदालतबाट उनै वीर सपुत रामेश्वर राउत मातृदास चुरो कुरोको स्टुडियोमा आइपुग्नु भएको छ। म उहाँलाई सम्मान गर्छु, नमन गर्छु, स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी, र यो चुरो कुरो हेरिरहनुभएका तमाम परमादरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिनन्दन गर्दछु। धन्यवाद।
मैले अघि भनिसकेँ, तपाईँ सच्चा नेपाली आमाको सपुत हुनुहुन्छ, तपाईँले निरन्तर लड्नुभयो। तपाईँलाई गाडीका, पैसाका के का आश्वासन आएनन्, महलका जम्मै आए, सबैलाई तिरस्कार गर्दै कति पनि विचलित नभएर तपाईँ यो यात्रामा लागिराख्नु भएको छ। आज मान्य न्यायाधीश मनोज शर्मा र मान्य न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यूको यो संयुक्त इजलासबाट राष्ट्रिय परिचय पत्रका विषयमा जुन अन्तरिम आदेश जारी भएको छ, यसलाई कार्यान्वयन नगर्ने भन्ने यो आदेशबाट निरन्तर लडिरहेको एउटा योद्धा रामेश्वर राउत मातृदासलाई कस्तो अनुभव भइरहेछ, के लागिरहेछ, मैले यहाँबाट सुरुवात गरेँ।
हार्दिक धन्यवाद उमेशजी। र सर्वप्रथम त म सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठज्यूबाट यो नेपाल र नेपालीमाथि भएको जघन्य र अक्षम्य असंवैधानिक अत्याचारलाई बिट लगाउनको निम्ति यो अन्तरिम आदेश भयो। यसका प्रति सम्मानित सर्वोच्च अदालत र माननीय न्यायाधीशहरूप्रति म हार्दिक अभिनन्दन गर्दछु र यो अभियानलाई साथ र सहयोग दिएर यसमा बहस गर्नुहुने वरिष्ठ अधिवक्ता डाक्टर विश्वदीप अधिकारी, वरिष्ठ अधिवक्ता विश्वराज भण्डारी, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायत सम्पूर्ण अधिवक्ताज्यूहरूप्रति म नमन गर्दछु। र यो स्वत 7 प्रदेश 77 जिल्लाका सम्पूर्ण कानुन व्यवसायीहरूले यो देश मारा, अहिले देशभित्र 3 करोड नेपालीहरू देशभित्र बस्नुहुन्छ, 85 लाख नेपालीहरू देशभन्दा बाहिर हुनुहुन्छ।
हजुर,
त्यति मात्र नभएर जन्मन बाँकी नेपालीहरूको भाग्य र भविष्यलाई समेत एउटै भुङ्ग्रोमा हालेर यिनीहरूले जुन सेकुवा खाने नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासु खाने यी आतताई अत्याचारीहरूले जुन अत्याचार गरेका थिए, अन्ततोगत्वा सत्यमेव जायते भएको छ। र आगामी दिनहरूमा यो जो जसले लिए यो पासोमा फसाइएको छ त्यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ अराष्ट्रिय विषाक्त पासो त्यो सम्पूर्ण रूपले रद्द हुनुपर्छ, रद्द हुन्छ। त्यो रद्द गराउन हामी प्रयत्नरत छौँ र अब उपरान्त यो लिनबाट सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेशबाट आजैका मितिबाट चाहिँ यो बन्द भएको छ।
हेर्नुहोस्, अब चाहिँ नि 80-90 वर्ष पुगेका ती वृद्ध आमा बुवा, ती भर्खरका चाहिँ नि नाबालक बालबालिकाहरूलाई समेत त्यो लिन बाध्य र विवश बनाएर त्यो नलेदेखि बाटो नदिने, माटो नदिने, वृद्ध भत्ता नदिने, पेन्सन नदिने, तलब नदिने, यी सम्पूर्ण कुराहरू चाहिँ नि यो पासोमा पारेर चाहिँ यो हदसम्मको दानवीय अत्याचार यो भएको थियो। त्यो दानवीय अत्याचार आजको शुभ कार्यबाट सम्मानित सर्वोच्च अदालतले एउटा ठुलो ऐतिहासिक निर्णय गरिदिएको छ। यो निर्णय गराउनुमा चुरो कुरो तपाईँलाई पनि म हार्दिक अभिनन्दन गर्दछु र चुरो कुरो हेरेर बसिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूले यो अभियानलाई स्वदेश या विदेशका सारा दाजुभाइ दिदीबहिनीहरूले एउटा साथमा साथ दिनुभयो, आँट र हौसला दिनुभयो, उहाँहरूलाई पनि म अभिनन्दन गर्दछु।
अब जस्तो नि यहाँले अब आजैका दिनबाट यो रोकिन्छ भन्नुभयो, अब आजैका दिन अदालतको फैसलापछि यो कार्यान्वयनमा आइसक्यो।
होइन, यो त अब अन्तरिम भयो। अन्तरिम भनेको चाहिँ नि अब यो असंवैधानिक कामको अन्तिम सम्मानित सर्वोच्च अदालतबाट फैसला नगरेसम्म लागू नगर्नु नगराउनु हो नि त।
अब यो फैसलापछि
अब यो फैसला अब हामीले बृहत यो त आदेश, अन्तरिम आदेश भनेको यो जुन असंवैधानिक काम भयो सितिमिति अन्तरिम आदेश हुँदैन।
यो त आदेश होला,
अन्तरिम आदेश हुनु भनेको यो जुन गरिएको काम छ यो गैर कानुनी असंवैधानिक काम छ, यो संविधान ऐन कानुन मिचेर गरिएको आशंकापूर्ण काम छ, यसको चाहिँ नि अन्तिम वैधानिक किनारा नलाएसम्म यो काम नगर्नु नगराउनु भन्ने चाहिँ नि आदेश हो नि त।
भनेपछि वैधानिक किनारा भनेको फेरि यो कार्यान्वयनमा आउन सक्छ अब
अब यो त हामीले बृहत संयुक्त इजलासबाट गरेका छौँ। बृहत संयुक्त इजलासबाट विश्व देशको चाहिँ नि दुधको दुध पानीको पानी हुने गरेर यसको यो ऐन हामी अल्ट्रा भाइरसमा जाँदैछौँ। यो कृत्य जालसाजीपूर्ण काम गराएर चाहिँ नि नेपालीहरूलाई बाध्य र विवश बनाइएको काम हो नि त यो। यो संसारमा हेर्नुहोस्, दुई किसिमका संविधान छन्, एउटा लिखित संविधान, एउटा अलिखित संविधान। लिखित संविधान भएको विश्वका कुनै पनि देशले आफ्ना नागरिकहरूलाई यस्तो असंवैधानिक काम गर्न र गराउन बाध्य गर्नु कुनै पनि सरकारले गराउँदैन। यो त जघन्य र अक्षम्य फौजदारी अपराधसँग सम्बन्धित कुरा हो, चान्चुने हो यो। संसारमा हेर्नुहोस्, अहिले संसारमा 234वटा राष्ट्र छन्। संयुक्त राष्ट्रसङ्घमा 195 राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन्। त यो संयुक्त राष्ट्रसङ्घको युनेस्को घोषित नीतिले के भन्छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा आदि हटाउन, घटाउन, मास्न, मेटाउन हुँदैन, वैधानिक व्यवस्था छ। अब यो राष्ट्रिय परिचय पत्रको नाममा हेर्नुहोस् त, संविधानको धारा 9 विपरीत, संविधानको धारा 9(3) ले हाम्रो राष्ट्रिय जनावरलाई गाई भनेको छ। यी अत्याचारीहरूले गैँडा राखेका छन्। हाम्रो चाहिँ नि संविधानको धारा 32(3) ले हामी सम्पूर्ण नेपालीहरूलाई सांस्कृतिक अधिकार दिएको छ। अब यिनीहरूले टोपी लाउन नपाउने, टिका पुस्न पर्ने, महिलाहरूले चाहिँ सारा गहना गुरिया केही लाउन नपाउने, हामीलाई त यो त जनावर बनाएर आफ्नो देशबाट आफ्नै देशको संविधानले प्रत्याभूत गरेका अधिकारबाट वञ्चित बनाएर सम्पूर्ण नेपालीहरूलाई जनावर बनाएर यिनीहरूको भाग्य र सारा नागरिकहरू भाग्य र भविष्यमा तगारो लगाएर यी अत्याचारीहरूले 16-16 अर्ब रुपियाँ मातृमांस भक्षण गरेका हुन् नि त। यो हेर्नुहोस्, अब अरू देशमा भइदिएको भएदेखि अब हाम्रो देशमा हाम्रा नागरिकहरू पनि हामी पनि सचेत छैनौँ। हेर्नुहोस्, अब अरू देशमा भयो भने यस्तो काम गर्नेहरूलाई साराले घेरेर यिनीहरूलाई चाहिँ नि ठाउँका ठाउँ ठिक पारिसक्थे।
त्यो
अब हेर्नुहोस्, हाम्रो देशमा तपाईँले मात्रै कराउने, मैले मेरो लागि मात्रै गरेको होइन नि त, म पनि एउटा नागरिक हुँ, तर यस्तो काम भइरहेको छ। हाम्रा अहिले वर्तमानमा जीवित रहेका सम्पूर्ण नागरिक र जन्मन बाँकीहरूको चाहिँ भाग्य र भविष्यलाई समेत एउटै भुङ्ग्रोमा राखेर खरानी बनाएर खरानी समेत बेचेर अन्तिम भोज खाइरहेका छन् भनेर हामीले चाहिँ वैधानिक धरातलबाट सारा कुराहरू चाहिँ नि दिँदाखेरिमा पछि नागरिकहरू मौनम स्वीकृति लक्षण गरेर बस्नुभयो।
तर नि सर, जस्तो तपाईँले यो प्रयास गरिराख्नु भएको छ, निरन्तर तपाईँले गरेको प्रयास सायद म नै चुरो कुरो नै पहिलो होला तपाईँसँग राष्ट्रिय परिचय पत्रका विषयमा पहिलोपटक अन्तर्वार्ता ल्याएँ तपाईँको है।
हजुर, एकदम हो। हजुर
त्यो निरन्तर हामीले गरिरहँदा पछिल्लो चरणमा 1-1.5 महिना अगाडि गृह मन्त्रालयको परिपत्र र सर्वोच्च अदालतमा तपाईँको मुद्दा दर्ता भएपछि यो रोकियो भनेर हामीले सार्वजनिक गऱ्यौँ।
हजुर, हजुर हजुर हो हो
गृह मन्त्रालयले पत्र नै जारी गरेर सर्कुलेसनै गर्यो, तर रोकिएन।
गर्यो हो
तपाईँको अन्तर्वार्ता सार्वजनिक भइसकेपछि देश विदेशबाट ओडा ओडाबाट किन रोकिएन? तपाईँले रोकियो भन्नुहुन्छ, मातृदासले रोकियो भन्नुहुन्छ, हामीलाई यो नबनाई मुटुको बिरामी छु, किडनीको बिरामी छु, बनाउन जान सकेका छैन, मैले त्यो सामाजिक सुरक्षा भत्ता खाँदै आएको, यो नबनाएर त्यही पनि रोकियो, हामी के गरौँ सर, तपाईँहरू नबनाउने भन्नुहुन्छ, यहाँ नबनाई हामीलाई कुनै सुविधै दिँदैन, के गरौँ भनेर उहाँहरूको रोइ कराई हिजोसम्म पनि थियो, आज थिएन। अब उहाँहरूले यो रोइ कराई गरिराख्नु भएको छ, तपाईँले गरेको मुद्दाबाट अन्तरिम आदेश भयो।
हजुर हो
अब धेरै नै शङ्का छ कि, धेरै नै शङ्का छ, यो कार्यान्वयन हुन्छ कि हुँदैन। अदालतले अन्तरिम आदेश दिए पनि सरकारले अवज्ञा गरेर अगाडि बढेका धेरै कुरा छन्, त्यसै गरी यो अगाडि बढ्यो भने हामी के गर्ने भनेर भन्नुभएको छ। उहाँहरूले के भन्नुहुन्छ तपाईँ?
होइन, यो त अघि म भने संविधानको धारा 5(1)(2) विपरीतको काम हो। अरू अरू देशमा भइदिएको भएदेखि यस्तो आफ्नै संविधानद्वारा आफ्नै संविधानको माध्यमबाट आफ्नै नागरिकहरूलाई प्रत्याभूत गरेको अधिकारका विरुद्ध काम गर्न गराउन लाउने मान्छेहरूलाई सिधै राष्ट्र विरुद्ध फाँसीको सजाय हुन्थ्यो।
यदि यो अन्तरिम आदेश भइसकेपछि
र अहिले यो संविधानको धारा 5(1)(2) विपरीतको काम हो। अब आजको सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेशमा भइसकेपछि पनि जब अवज्ञा पनि यिनीहरूलाई सिधै संविधानको धारा 5(2)(1)(2) अनुसार चाहिँ आजीवन कारावासको सजाय हुने काम हो त यो।
त्यो अवज्ञा गरेमा
जन्म दिएको नाताले माता माता हुनुहुन्छ, पिता पिता हुनुहोला, तर माता पिताले गरेका चाहिँ बेइमानी र बदमासी छोराछोरीका माता पिता हुन्छन् भने जस्तै दाल भात तरकारी जिउ ज्यान सरकारी। यदि अरू अरू देशबाट भएको यस्ता चाहिँ गलत गतिविधि रहेछन् भने पनि आफ्ना नागरिकहरूलाई सम्मानित गर्ने, आफ्ना नागरिकको रक्षा गर्ने काम त सरकारको हो नि त। तर मलाई अझ अर्को एउटा आश्चर्य लाग्छ, हेर्नुहोस्, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूबाट चाहिँ नि मत लिएर गएका, हेर्नुहोस् त हाम्रा प्रतिनिधि सभाका, राष्ट्रिय सभाका,
एकजना सांसदले त तत्काल राष्ट्रिय परिचय पत्र कार्यान्वयन गर्नु पर्यो भनेर एकजना सांसद भन्दै हुनुहुन्थ्यो अस्ति,
अब यी मान्छे हुने, यीनीहरूले कसको प्रतिनिधित्व गरेका हुन् त? संविधानको मैले त
सायद सिन्धुपाल्चोकतिरकै हुनुपर्छ उहाँ सांसद, मैले नाम बिर्सेँ है, शेर्पा हुनुहुन्थ्यो एकजना नेकपा एमालेका, राष्ट्रिय सभामा उहाँले प्रश्न भन्नुभएको थियो राष्ट्रिय परिचय पत्रको काम तत्काल चाहिँ कार्यान्वयन गर्नु पर्यो।
होइन कहाँ होइन, जहाँसुकैको होस्, जहाँसुकैको होस्, होइन होइन त्यो
गृहमन्त्रीले पञ्जिका अधिकारीको कार्यालयमा पुगेर यो काम तत्काल अगाडि बढाउ भनिरहनु भएको थियो।
हो।
आज सर्वोच्चको आदेश आयो, अब के हुन्छ?
अब हेर्नुहोस्, अब यिनीहरू त अब एउटा चेतनशील मान्छेको स्तरमा समेत नपर्ने मान्छे हुन्। हेर्नुहोस्, यिनीहरूलाई पैसा कसलाई चाहिँदैन, यिनीहरूले एउटै मात्र पैसा र प्रविधि, त्यही पैसा र प्रविधि प्रयोग गरेर कोही चन्द्रमामा जाने, कोही मङ्गल ग्रहमा जाने। हामीले चाहिँ त्यही पैसा र प्रविधि गरेर आफ्नो संविधानले दिएको अधिकार समेत वञ्चित हुनुपर्ने। यिनीहरूले त्यही हेर्नुहोस्, त्यो पैसा हाम्रो संविधानको धारा 15ले हाम्रो नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गर्न सकिने छ, किटानी संवैधानिक प्रावधान छ। यिनीहरूले गर्न खोजेको त अहिले हामीले चाहिँ जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार किसिमका नागरिकता प्रमाण पाइरहेका छौँ। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नागरिकता प्रमाणपत्र नै राष्ट्रिय परिचय पत्र हो, त्यति भए पर्याप्त छ।
त्यो नै काफी छ।
र त्यसभन्दा पहिला चाहिँ हाम्रा चाहिँ सम्पूर्ण रूपले चाहिँ हाम्रो परिचय पत्र छ नि त। शिक्षकलाई शिक्षक परिचय पत्र छ, मैले पटक पटक भनेको छु। न्यायाधीशलाई न्यायाधीश परिचय पत्र छ, कानुन व्यवसायीहरूलाई कानुन व्यवसायी परिचय पत्र छ, पत्रकारलाई पत्रकार परिचय पत्र छ, त्योभन्दा माथि हाम्रो निर्वाचन परिचय पत्र छ, त्योभन्दा माथि चार किसिमका प्रावधानबाट उभिएको नागरिकता प्रमाणपत्र छ।
पत्रकारको पत्रकार परिचय पत्र
त्यसैका आधारमा पासपोर्ट, भिसा सारा कुरा दिँदा हुन्छ नि त। त्यो आफ्नो वैधानिक व्यवस्थालाई समाप्त पारेर यी तस्कर र माफियाहरूका भरियाहरूले यो फाइदा भनेको केही तस्कर र माफियाहरूका भरियाहरूलाई केही त्यो आमाको मासुरूपी त्यो केही कमिसनको चाहिँ नि त्यो चाहिँ नर्क हो। अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलम च विनश्यति। यिनीहरूले त्यो गर्तमा चाहिँ नि नागरिकहरूलाई पुर्याएका हुन्। र जुन जुन सांसदहरूले भने त्यो उसले आत्मघाती अत्याचारयुक्त शब्द बोलेको हो। त्यस्ता सांसदहरूलाई भोट दिनु भनेको त्यो चाहिँ त्यो भोटको चाहिँ दुरुपयोग हो।
यदि मेरो जिल्लाको जो सांसदले भनेको रहेछ भनेदेखि अथवा कुनै पनि जिल्लाको सांसदले त्यो भनेको रहेछ भने आफ्नो आफ्नो क्षेत्रबाट यसलाई चाहिँ नि धुवाँधर रूपले विरोध गर्नुपर्छ। हेर्नुहोस्, अहिलेको संविधानको चाहिँ नि सार्वभौम अधिकारका अवशिष्ट अधिकारका चाहिँ नि खम्बा भनेका नागरिक हुन्। आज देश नै रहेन, जनतै भएनन् भने कसको लागि सांसद हुने, कसको लागि मन्त्री हुने? मैले त अस्ति पनि तपाईँको यही लोकप्रिय चुरो कुरोको माध्यमबाट भने, अब अहिलेको गृहमन्त्री कानुनको समेत पृष्ठभूमि भएको एउटा व्यक्ति भएको हुनाले र तुरुन्त बरु चाहिँ प्रचण्ड सरकारले असार 27 गते 1 बजे सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 10(2) र 15 को गम्भीरतमभन्दा गम्भीर वैधानिक प्रश्न उठेको हुँदा दरपीठलाई रद्द गराएर रिट दायर गर्ने आदेश हुनासाथ एक घन्टामा मन्त्री परिषदको निर्णय गरेर रद्द गरेको थियो, स्थगित गरेको थियो। त्यो स्थगित गरेको कुरालाई पुनर्जागृत गर्न संविधान विपरीतको चाहिँ नि गृहमन्त्री गएर चाहिँ नि पञ्जीका अधिकार आदि, यस्तो गृहमन्त्री मलाई त लाज लाग्यो, मलाई चाहिँ नि ओहो पीडाबोध भयो।
ओली देउबा सरकारका गृहमन्त्री रमेश लेखक लाग्नु, पञ्जिका अधिकारीको
अब यो गृहमन्त्रीले त तुरन्त राजीनामा दिनुपर्छ। यस्ता गृहमन्त्रीलाई नि हामी गृहमन्त्री मान्छौँ? नागरिकको अधिकार समाप्त पार्दाखेरिमा संविधान हामीले यो कथा बनाएर भनेका छौँ, नेपाल नागरिकता ऐन 63 को दफा 3, 4, 5, 6, 7 विपरीत, नेपाल नागरिकता नियमावली 63 का समुच्चय सबै विपरीत, संविधानको धारा 5, 1, 2 विपरीत, संविधानको धारा 1, 1 विपरीत, संविधानको धारा 9, 3 विपरीत। संविधान पल्टाएर हेरौँ त हामीले असंवैधानिक काम गरेका छौँ। त यस्तो आफ्ना नागरिकहरूलाई आफ्नै संविधानले दिएको अधिकार खोसेर अपहरण गरेर नागरिकहरूलाई चाहिँ यस्तो अन्यायको गर्तमा हाल्ने यिनीहरू त हेर्नुहोस् यस्तो दानवीय अत्याचार हो,
तपाईँले भनेअनुसार असंवैधानिक भयो। ल यो संविधान।
एकदम हो। आजको संविधान, आजको सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेशले पनि त्यो कुरा त पुष्टि प्रमाणित भयो नि त। जुन 2081 साल असार 27 गते जुन रिट दायर गर्ने आदेश भयो त्यो त्यत्तिकै भयो, संविधानको धारा टेकेर भएको होइन। हेर्नुहोस्, अहिले म सम्मानित सर्वोच्च अदालतप्रति म नमन गर्दछु। अहिले कसैले नेपाल र नेपालीलाई जोगाएको छ, कसैले बचाएको छ भनेदेखि त्यो सम्मानित सर्वोच्च अदालतले बचाएको छ। सम्मानित सर्वोच्च अदालतका म सबै न्यायाधीशहरूलाई भन्दिनँ, कोही कोही यस्ता निष्ठावान न्यायाधीशहरू हुनुहुन्छ, ती न्यायाधीशहरूको कारणले गर्दाखेरिमा आज न्यायालयको प्रतिष्ठा र नागरिकहरूको अधिकार बचेको छ। हामीले मूल्याङ्कन गर्दाखेरिमा पनि यी समुच्चय कुराहरूलाई आधार मानेर गर्नुपर्छ र आजको जुन अन्तरिम आदेश भएको छ त्यो अन्तरिम आदेश दिने माननीय न्यायाधीश द्वय अभिनन्दनका पात्र हुनुहुन्छ र आम नागरिकहरूको चाहिँ आजैबाट एउटा मुहारमा एउटा लागेको कालो ग्रहण अलिकति हटेको छ।
तर यही कुरालाई मैले फेसबुकमा स्ट्याटसको रूपमा पनि राखेको थिएँ।
हजुर,
धेरै मान्छेहरूले शङ्का के गर्नुभएको छ भने यी विदेशीका दलाल भनिएका शासकहरूले अथवा विदेशीका खेतालाहरूले अथवा विदेशीले सञ्चालन गरेका यी, अब के भनौँ त्यो भाषा मलाई भन्न पनि अप्ठ्यारो हुन्छ, उहाँहरूले एजेन्ट भनेर भन्नुभएको छ, यिनीहरूले चाहिँ कार्यान्वयन गर्लान् भन्ने उहाँहरूको आशंका छ।
होइन,
उहाँहरूले आशंका गर्नेहरूलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो अहिले हामीले विदेशी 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 भन्छौँ, हामी विदेशीलाई दोष नदिउँ। हेर्नुहोस्, विदेशीहरूले हरेक देशले आफ्नो आफ्नो देशको चाहिँ नि आफ्नो देशको चाहिँ प्रतिष्ठा बचाउने हो, आफ्नो देशको चाहिँ संवैधानिक अधिकार बचाउने, आफ्नो देशको नागरिकहरूलाई प्रतिष्ठित र प्रबुद्ध गर्ने उनीहरूको चाहिँ दायित्व नै हो। त हाम्रो देशको सरकार, हाम्रो देशका सांसद र हाम्रो देशका चाहिँ पदाधिकारीहरूले नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई प्रवर्धन गर्ने हो नि त। यिनीहरूले त्यही दायित्व र जिम्मेवारी वहन गर्नको लागि नागरिकको मत लिएर गएका हुन् नि त। यिनीहरूलाई हामीले सत्ता दिएका छौँ, यिनीहरूलाई हामीले भत्ता दिएका छौँ, यिनीहरूलाई हामीले चाहिँ शक्ति सम्पन्न गराएका छौँ। त्यति गर्दा पनि नपुगेर अहिले नेपाली नागरिकहरूले के पाएको छ हेर्नुहोस् त। प्राप्त गरेको भनेको त्यही एउटा नागरिकता प्रमाणपत्र हो। अरू त सबै आँसु र रगतको भुङ्ग्रोमा चाहिँ नि यिनीहरूले चाहिँ तडपाई तडपाई नेपालीहरूलाई एउटा जिउँदो चपाइएका अनुहार बनाएर राखेका छन्। युवा युवतीहरू देशमा बस्न नसक्ने स्थिति अत्याचारी आतताई अत्याचारीहरूको चाहिँ नि भरियाहरूले गरिरहेका छन्। तथ्यगत कुरा हो नि त यो त। आज 85 लाख युवा युवतीहरू विदेशका चाहिँ उसमा छन् र आज 3 करोड नेपालीहरू, ती सम्पूर्णको चाहिँ सालनाल बेडाएको थलो त नेपाल हो नि त। उनीहरू जहाँसुकै गए पनि नेपाल र नेपालीको अस्तित्व र महत्त्वप्रति उहाँहरूको महत्त्व छ नि त। आज तिनीहरू सबैबाट चाहिँ नि सम्बन्ध विच्छेद बनाएर नेपालीहरूलाई नेपालभित्र बसे जनावर र देशभन्दा बाहिर गए दास बनाउने र जनावर बनाएर हाम्रो नेपाल र नेपालीको अधिकार समाप्त पार्ने अत्याचार गरेका हुन् यिनीहरूले। हेर्नुहोस्, मानिस भनेको अनन्त सम्भावना भएको चाहिँ नि एउटा सम्भावनाको चाहिँ स्रोत हो। भोलि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू भोलि असल शासकहरू आफै बनाउन चयन गर्न सक्नुहोला, भोलि चन्द्रमामा जान सक्छन्, भोलि मङ्गल ग्रहमा जान सक्छन्, भोलि ठुल्ठुला वैज्ञानिक आविष्कारहरू गरेर यो देशलाई एउटा प्रतिष्ठित उचाइमा उठाउन सक्छन् नि त। त उनीहरूलाई आजै उनीहरूको अधिकारबाट समाप्त पारेर उनीहरूलाई जनावर बनाउनुहुन्छ, यो त्यो अपराध हो र यो अपराधलाई हामी धुली मैदान बनाउँछौँ, धुलो पिठो पार्छौँ र यो संविधान विपरीत छ। र 7 प्रदेश 77 जिल्लाका कानुन व्यवसायहरू हामी यो जिम्दो यो चाहिँ नि उस अभियानप्रति लाग्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
जे होस्, यो कार्यान्वयन गर्न सरकार बाध्य हुन्छ।
नगरायो भने त त्यो सरकार के हो? त्यो सरकार हुन्छ? मैले भनिनँ तपाईँलाई, संविधानको धारै प्रश्न पारी त, संविधान विपरीतको काम।
पार्नुभयो।
अब नागरिकहरू पनि, तपाईँहरू पनि बोल्नु पर्यो, तपाईँहरू पनि मौनम स्वीकृति लक्षणम नगर्नुहोस्। तपाईँहरूलाई यस्तो किसिमको गैर कानुनी असंवैधानिक काम गर्न गराउन बाध्य गर्नुहोस्, तपाईँहरू पनि बोल्नुहोस् न। तपाईँहरूको मुख चाहिँ त्यो के खानलाई मात्रै बनाइदिए हो? मुखा ठेडी ठोकेर बस्ने, आफ्नो सिउँदो चाहिँ नि आफ्नै चाहिँ नि
श्रीमान जिउँदो हुँदाहुँदै।
सिउँदो, अब श्रीमान जिउँदो हुँदाहुँदै श्रीमानको यो अवसान भएको दिन मात्रै सिउँदो पुस्ने हो नि त। हामीले हाम्रो वडाबाट जम्मै त बन्द गराइदियौँ त्यसलाई।
तर नि सर, तपाईँले यो भनिरहँदा यो विषयमा व्यापक विरोध भइसकेपछि सरकारले सिन्दुर पनि लाउने, टिकी पनि लाउने, जे जे गहना छन् सबै लाउने, ढाकाटोपी पनि लाएर खिच्न पाइने त बनायो त सर।
हेर्नुहोस्,
अनि यो राष्ट्रिय परिचय पत्र एउटा कुरा तपाईँले भने जस्तो असंवैधानिक छ, ठिक छ, संविधानले चिन्दैन।
होइन त्यो
1, 2, 16 अर्बको घोटाला हुने यहाँ खतरनाक कुरा छ, विश्व ब्याङ्कबाट ऋण ल्याएर राष्ट्रिय परिचय पत्र थोपरिँदैछ, यो पनि माने।
हजुर।
तर अर्को एउटा गम्भीर कुरा जो हामी वैदिक सनातन धर्ममा विश्वास मान्छौँ अथवा हाम्रो रीतिथिति संस्कृति अनुसार सिन्दुर, पोते, त्यसपछि टिकी, गरगहनाको आफ्नो एउटा महत्त्व छ। यो तिमीहरूलाई अप्ठ्यारो छ, टोपी झिक्न अप्ठ्यारो छ भने यो लाएर गर नि त भनेर सरकारले भनिसक्यो। अब यो खतरा चाहिँ कहाँनिर, जब तपाईँले यो नेपालीहरूको ज्यानको खतरा छ भन्नुभयो, सुरक्षाको खतरा छ भन्नुभयो, यो घोटाला र असंवैधानिक त हो, त्यो बाहेक ज्यान खतरा हुने, असुरक्षा हुने कारण चाहिँ कहाँ छ, के कसरी छ?
अब हेर्नुहोस् न, यसमा चिप्स राखिएको छ एउटा कुरा। त्यो चिप्स संसारका कुनै पनि ठाउँबाट ट्र्याकिङ र मोनिटरिङ अन्तैबाट हुन्छ। अब तपाईँले भन्नुभयो त्यो अब संविधानको धारा 25 ले साम्पत्तिक अधिकार दिएको छ। अब यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ यो पासो नबनाएसम्म बैङ्कमा खाता खोल्न नपाइने, बैङ्कमा राखेको पैसा झिक्न नपाइने, सुरक्षा भत्ता खान नपाइने, संविधानको धारा 25 विपरीत हो।
सुरक्षा भत्ता खान नपाइने, पासपोर्ट बनाउन नपाइने।
तपाईँले कसरी खतरा छ भने अब यो बनाएपछि संसारका कुनै पनि ठाउँबाट नेपालीहरू त्यहीँ स्थान हत गरेर त्यहीँ मारिन सक्छन्, त्यहीँ लुटिन सक्छन्। यस्तो गर्न मिल्छ? हेर्नुहोस्, बेलायतमा चाहिँ फोकल्यान्ड युद्धमा केही आतङ्ककारीहरूबाट नागरिकहरूलाई बचाउनको लागि भनेर राष्ट्रिय परिचय पत्र बनाउने भन्ने चाहिँ भयो, 11,000 जतिलाई दियो। दिएपछि त्यहाँका सारा नागरिकहरूले विरोध गरे। त्यहाँको चाहिँ हाउसले विरोध गरेपछि सम्पूर्ण रूपले यो राष्ट्र र नागरिकहरूको सुरक्षा लिने सरकारको दायित्व हो, त्यो बदर गरेन भनेदेखि सरकार हामीलाई चाहिँदैन भनेपछि उसले चाहिँ त्यो बदर गरेर सन् 2011 को 21 सेप्टेम्बर उसले सबै बदर गर्यो। अघि मैले त भने 234 राष्ट्रमा यस्तो किसिमको चाहिँ अत्याचारको पासो कहीँ पनि छैन। यो जसले गर्न गराउन बाध्य बनाए यी आत्मघाती अत्याचारीहरू हुन्, अपराधीहरू हुन् यिनीहरू।
यी अपराधीहरूलाई आजीवन कारावासको सजाय हुनुपर्छ। र यिनीहरूले चाहिँ जुन पैसा 16 अर्ब 16 अर्ब भनेका छन्, यिनीहरूले आफ्नो त्यो घर घरगनाबाट
अब यो 16 अर्बको कुरा छ नि, 16 अर्बमा केही पैसा त खर्च भइसक्यो, ऋण ल्याएर परिचयपत्र बनाउँदैछौ क्या, राष्ट्रिय परिचयपत्र, जुन जरुरी पनि छैन, आवश्यक पनि छैन, त्यसले केही रोकिया पनि होइन, त्यसले बर्बाद भए पनि होइन, त्यसले सुख र समृद्ध रोकिया पनि होइन, नेपालीलाई गरिब बनाएको पनि त्यसले होइन।
कति हो त, हो आवश्यकै छैन, होइन
बरु त्यो बनाउँदाखेरि 16 अर्ब ऋण तपाईँ हाम्रो टाउकोमा थपिएको छ।
थपियो,
अब यो 16 अर्बमा केही अर्ब त पक्कै खर्च भएको छ अहिलेसम्म यिनीहरूले काम गर्छ।
धेरै अर्ब यिनीहरूले खाइसकेका छन् नि।
अब त्यो पैसा चाहिँ कहाँबाट पदपूर्ति गर्ने, त्यो पैसा कसले तिर्ने? तपाईँले, मैले, मेरो सन्तानले, मेरो आफन्तले, म जस्तै 3 करोड नेपालीले तिर्नुपर्नेछ। अब हामीले तिर्न मिल्छ यो? यसको क्षतिपूर्ति कहाँबाट ल्याउने?
अब यस्तो यस्तो त हेर्नुहोस् कैयौँ भएछ कैयौँ। अब यस्ता यस्ता किसिमका गम्भीरतमभन्दा गम्भीर अपराधको लागि विश्व बैङ्कबाट ऋण लिएर त्यो गरिन्छ भने यिनीहरूका घर घरानाबाट क्षतिपूर्ति हर्जना भराएर त्यो राज्य कोषमा दाखिला गर्नुपर्छ, त्यो नागरिकहरू उठ्नुपर्छ। जस्तो तपाईँले हेर्नुहोस्, इमोस्ट आवरणको पासोमा पारेर आफ्नो भाषाको चाहिँ नि अक्षर र अङ्क सिद्ध्याउनुको लागि 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यकोष हिनामिना गरेर यिनीहरूले खाए। आखिरमा त्यो हामीले अभियान गरेर त्यो गऱ्यौँ। हेर्नुहोस्, मेलम्चीको चाहिँ नि आयोजना विश्व बैङ्कको चाहिँ त्यो लिएर 16-17 वर्षसम्म लगाएर चाहिँ त्यो गऱ्यो। आज हेर्नुहोस् पानी धारामा आउँदैन, ऋण भार जति जम्मै तपाईँ हाम्रो चाहिँ काँधमा, पैसा जति तस्कर र माफियाहरूका चाहिँ भरियाहरूले केही खाए, बाँकी जसले दियो उसैले लग्यो। एवं रीतले नेपाल र नेपालीहरूलाई नाङ्गेधार पार्दै जाने र ऋण भार जति हामीले बोक्ने र केही प्रतिशत तस्कर र माफियाहरूले मात्रै चाहिँ नि भात भान्सा गरेर हामी नाङ्गेधार हुन्छौँ भने हामी एउटा कुकुर जति पनि हाम्रो हैसियत हुँदैन। त्यसैले हेर्नुहोस्, हामी परमवीर गोर्खालीहरूका सन्तान हौँ। हाम्रा पुर्खाहरूले पनि त्यत्रो त्यत्रो चाहिँ नि विश्वयुद्धहरू हुँदाखेरिमा निर्णायक घडीमा पनि उभिएर राष्ट्र र नागरिकहरूको अस्तित्व र महत्त्वलाई प्रवर्धन गरे। आज साराका ठुल्ठुला ठाउँबाट चाहिँ पढेर आएका चाहिँ नि प्राडाहरू बनाउँदाहरू, यी प्राज्ञ बनाउँदाहरू, हेर्नुहोस् संसदमा भएका त्यत्रा त्यत्रा चाहिँ नि विज्ञ व्यक्तित्वहरू, उनीहरूलाई घुसका जीवन भनेको चाहिँ नि नागरिकहरूको रगत मासु खानु मात्रै हुन्छ। र यो कुराहरू
भनेपछि जसले यो कुरा चाहिँ सिर्जना गरे, जसले यो कन्सेप्ट ल्याए, जसले यो पैसा खाएका छन्, उनीहरूबाट झार्नका लागि तपाईँहरू मुद्दा लड्नुहुन्छ? कसरी झार्ने?
अब झार्न मार्न भन्दा पनि यो चाहिँ राष्ट्र विप्लवको चाहिँ अपराध हो। धारा 5 1 2 1 र 2 अनुसार चाहिँ राष्ट्र विप्लव अपराध जन्य अपराध हो। र यो आदेश जो जसले जारी गरे, आफ्नो संविधानले आफ्नै नागरिकहरूलाई नागरिक हक प्रत्याभूत गर्दा गर्दै संविधानको धारा मैले अघि भने त्यो धारा 10, 2, 11, 12, 13, 14, 15 समेतको आधारमा चाहिँ सारा नागरिकहरूलाई नागरिक हक प्राप्त गरेछ। त्यसलाई निष्प्रयोजित गर्नको लागि संविधान विपरीतको यो काम गर्न र गराउन बाध्य बनाएर यिनीहरूले त्यो 16 अर्ब रुपियाँ लिएर चाहिँ नि राष्ट्रको हक काँधमा, हाम्रो चाहिँ काँधमा जुन ऋण बोकाए यिनीहरूका घर घरगानाबाट त्यो निर्णय कसले गरायो, कसको पालामा त्यो असंवैधानिक त्यो करार भयो, सम्झौता भयो, त्यो सम्झौता गर्दा जसले चाहिँ संविधान विपरीत गरे तिनीहरूका घर घरगानाबाट त्यो असुल पर जायजथा असुल पर गरेर राज्यकोषमा दाखिला गर्नुपर्छ।
जाए जेठा।
र त्यो ऋण लिएको 16 अर्ब रुपियाँ हेर्नुहोस्, यत्र नेपालीहरू चाहिँ नि बेरोजगार हुनुहुन्छ, आज उद्योग धन्दा कल कारखाना सारा चकनाचुर पारिएको छ। त्यो 16 अर्ब रुपियाँ कुनै चाहिँ नि एउटा उद्योग धन्दा कल कारखानामा लगाइदिएको भएदेखि अथवा चाहिँ नि विद्युतको महसुल हेर्नुहोस्, विद्युत महसुल खपत भएको छ, खपत भएको बिजुली तिर्न पर्दैन भनेर आदेश जारी गरेर तपाईँ हामीले 10-15 युनिट तिरेको हामी कुखुरा बाख्रा बेचेर लगेर तिर्छौँ। अब त्यत्र चाहिँ करोडौँ रुपियाँ चाहिँ राज्यकोष हिनामिना गरेर चाहिँ बिजुली खपत गरेका छन्, तिर्न नपर्ने। यस्तो अपराधजन्य काम यो राष्ट्र र नागरिकहरूलाई क्षम्य र स्वीकार्य हुँदैन। र आम तपाईँ प्रबुद्ध नागरिकहरू पनि बोलौँ र अहिले अरूलाई दोष दिनुभन्दा पनि हाम्रो पनि ठुलो भुल छ।
अब जसले यो गर्यो उनीहरूबाट जायज यथा असुल त भन्नुभयो, जसले यो निर्णय गरायो नि उसले कारवाहीको प्रक्रियामा राज्यले ल्याउने हो कि अब नागरिकले ल्याउने हो? अब उसले त कारवाही जनकारवाही भयो भने गर्नु पर्ला नि। राज्यले यदि कानुनी कारवाही गरेन भने यो जसले कार्यान्वयन गरेको छ नि त्यसलाई कानुनको बाटोमा त यहाँहरू जस्ता कानुनकर्मीले ल्याउनु होला। यदि ल्याउनु भएन भने जनजनबाट, नागरिक स्तरबाट उनीहरूले कारवाही गर्ने कि नगर्ने?
अब नागरिकहरू पनि उठ्नुपर्छ। हेर्नुहोस्, नागरिकहरू पनि हेर्नुहोस्, आज त्यतिकै अमेरिका अमेरिका भएन, त्यतिकै बेलायत बेलायत भएन, त्यतिकै चाहिँ नि जापान जापान भएको छैन। हामीले यसबाट उदाहरण लिउँ न। ए बाबा, उनीहरू चन्द्रमामा गए, मङ्गल ग्रहमा गइसकेका छन्। To the people, for the people, by the people भनेर अब्राहम लिङ्कनले दिएको एउटा बाणीलाई उनीहरूले चाहिँ संविधान बनाएर आज अमेरिका अमेरिका भएको छ। हेर्नुहोस्, अमेरिका पनि त्यति बेलासम्म चाहिँ नि एउटा जङ्गली युगमा थियो। घर घरमा चाहिँ तपाईँ 16-17 जना मान्छेलाई एउटा मान्छेलाई चाहिँ नि फलामको सिक्रीले बाँधेर घर घरमा लगेर कुकुर बेच्नु चाहिँ बेच्थ्यो। आज उनीहरू त्यो वैधानिक धरातलमा टेकेर उनीहरू त्यो ठाउँमा पुगे। बेलायतको उसको चाहिँ नि लिखित संविधान नै छैन। उसले आफ्ना नागरिकहरूले परम्परागत रूपमा मान्दै आएको प्रथा परम्परा नागरिकहरूको चाहिँ नि सभ्यतालाई नै उसले संविधान मानेर उसले चलाएको छ। अघि मैले तपाईँलाई भनेँ नि, उनीहरूले चाहिँ के राष्ट्रिय परिचय पत्र गर्दै नागरिकहरूबाट विरोध गर्न साथ सरकार बाध्य भयो।
यहाँ त नागरिकको विरोध त सुनिँदै सुनिँदैन नि।
कोभिडको बेलामा हेर्नुहोस् त, बेलायतको प्रधानमन्त्रीले राजीनामा दिनुभयो
बोरिस जोन्सनले त राजीनामै दियो नि रक्सी खाएको एउटा अभियोगमा।
अभियोगमा। अब यहाँ हेर्नुहोस्, अब हाम्रो देशको प्रधानमन्त्री कस्तो छन्, हाम्रो देशको गृहमन्त्री कस्तो छन्। अब त्यसैले चाहिँ 500 किलोको चाहिँ फुलमाला लगाएर नागरिकहरू लगाएर लगाइदिन्छ। अब यो पसिनाका धारा बगाएका के मेरो भात भान्साको लागि हो, तपाईँको भात भान्साको लागि हो?
भनेपछि यो जसले सुरुवात गर्यो त्यसलाई कारवाही गर्नुपर्छ,
हुनुपर्छ, हुनुपर्छ। र नागरिकहरूले यति भनौँ, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने हिम्मत गरौँ।
हिम्मत गरौँ। अब नि जस्तो अहिलेसम्म बनाउन त दुःख भयो नि, लाइन कति लाग्नु पर्थ्यो, कति सजाय भोग्नु पर्यो, समयको बर्बादी भयो, उनीहरूले दुःख पाए, कष्ट पाए, बिरामीहरू लाइन लाग्नु पर्यो, त्यो क्षतिपूर्ति कसले दिने?
भयो
नागरिकको अधिकार हुँदैन? राज्यले जे भन्यो त्यही मान्नुपर्ने, नागरिकले कर तिर्नुपर्ने पनि नागरिक, यिनीहरूले भनेको मान्नुपर्ने पनि नागरिक, उठबस गर्नुपर्ने पनि नागरिक। यो राष्ट्रिय परिचय पत्र बनाउँदा यति शास्ति बेहोर्नु परेको छ, त्यो मैले पनि बनाएको छु कि त्यो कसले त्यसको क्षतिपूर्ति कसले दिने, त्यो हर्जाना कसले तिर्ने?
हो त, हो। अब त्यो तपाईँ हामीले भोग्नु पऱ्यो नि त। अब हामीले तत्क्षण हामीले चाहिँ त्यति बेला त्यो आउन साथमा प्रारम्भिक समयमै यो असंवैधानिक छ, यो गैरकानुनी छ र हाम्रो राष्ट्रिय परिचय पत्र भनेकै संविधान सम्मत नागरिकता प्रमाणपत्र नै हो भनेर हामीले चाहिँ पटक पटक भन्यौँ। तर यतिका जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि, तपाईँको चाहिँ प्रदेश प्रतिनिधि, प्रदेश त कहाँ छ कहाँ छ यो प्रदेश प्रदेश।
यिनीहरूलाई थाहै छैन क्या।
अब उनीहरू त चाहिँ कहाँ कहाँ जङ्गली जनावरका चाहिँ नि हाडखोड बेच्ने, जङ्गल बेच्ने माने प्रदेश कहाँ छ कहाँ छ, स्वदेशलाई प्रदेश बनाउने यी के भन्नु, यो शब्द पनि मलाई त यी आँटमारा भातमारा हुन् कि यिनीहरू चाहिँ नि, यी जिम्दा लासहरू हुन्, यी जिम्दा लासहरू चाहिँ धरतीका भार हुन् क्या। मलाई त्यो भन्नलाई केही डर छैन। यिनीहरू जिम्दा लास धरतीका भार हुन् र हामी नेपाल र नेपालीका अभिशाप हुन्, यिनीहरू अभिशाप हुन् नि त। आफ्ना नागरिकहरूलाई हेर्नुहोस्, राष्ट्र रहेन, जनतै भएनन् भनेदेखि यिनीहरू कुन प्रदेशका मन्त्री हुने, कुन प्रदेशका चाहिँ नि प्रधानमन्त्री हुने, कुन प्रदेशका चाहिँ राष्ट्रपति हुने?
तर नि अब
त यिनीहरूको अधिकार, यिनीहरू पनि त त्यही नागरिकताको पृष्ठभूमिबाट त्यहाँ गएका होइनन् त। आफ्ना नागरिकहरूले चाहिँ नि यस्तो हेर 80-90 हजार, 80-90 वर्ष पुगेका चाहिँ ती आँखा नदेख्ने, लौरो टेकेर हिँड्ने, हेर्नु त, हेर्नुहोस् किडनीका रोगी, हेर्नुहोस् आँखाबाट आँसु र हृदयमा ज्वालामुखी विस्फोट हुन्थ्यो।
त्यो मुटुका रोगी, किडनीका रोगी, दीर्घ रोगी, हेर्नुहोस् त त्यो बिचराहरू रुँदै फोन गर्थे के।
म रातभरि पनि सुत्न सक्दैन थिएँ।
मैले कति नम्बर त तपाईँलाई पनि दिएँ।
यो पीडा। ए बाबा, त्यो दायित्व र जिम्मे म त सरकार होइन नि त, तपाईँ त सरकार होइन नि त। यो नागरिकहरूलाई यो किसिमको चाहिँ नि अन्याय अत्याचार पर्ला, अन्यबाट होला भनेर सरकारको व्यवस्था भएको हो नि त। त सरकारले चाहिँ नि जिउ दाल भात तरकारी जिउ ज्यान सरकारी, सरकारले व्यवस्था गर्नु पर्दैन त। उल्टो चाहिँ त्यो पासोमा हालेर वृद्ध भत्ताको चाहिँ नि पासो देखाएर यिनीहरूलाई त्यो बात दिएर त्यो वृद्ध भत्ता यिनीहरूका बाउको घर घर यिनीहरूको दाइजो पिवाले दिएको हो, यिनीहरूका खल्ती खाली गरेर यिनीहरूका घर घरानाबाट दिएको त होइन नि त वृद्ध भत्ता। अथवा चाहिँ कर्मचारीहरूले पाएको पेन्सन, कर्मचारीहरूले पाएको चाहिँ तलब यिनीहरूको दयामायाले दिएको हो, होइन नि त। तर एउटा कुरा म हेर्नुहोस्, तपाईँको यो चुरोकुरो मार्फत भन्छु, निजामती क्षेत्रकोमा काम गर्ने जुन निजामती भन्छन्, अब सबैलाई नभनौँ, अधिकांश निचमती, यिनीहरूलाई पैसा भयो भने यिनीहरूलाई देश पनि चाहिँदैन, नागरिकहरू पनि चाहिँदैन, यिनीहरू चाहिँ चाहिने नचाहिने सबै पैसा असुल पर गरेर आफ्ना छोराछोरी विदेश पठाउने र विदेशका चाहिँ नि एउटा चाहिँ कुनै चाहिँ फुल बगैँचा समुद्रको किनारमा गएर चाहिँ नि छोराछोरीसँग फोटो खिचेर हालिदिने र म ठुलो भएँ भन्ने। हेर्नुहोस्, अब यो आवाज उठाउँदाखेरिमा यो निजामती पृष्ठभूमिबाट मा भएका निच काम गर्ने निचमतीहरूको विरुद्ध पनि नेपाली नागरिकहरू जाग्नुपर्छ। होइन भनेदेखि हामी संसारका कुनै पनि भूभागमा हामी आफ्नो सम्मानको सुरुवात आफ्नै देशबाट हुन्छ। हाम्रो सम्मान के वनका बाघ भालुले गरिदिन्छ? अमेरिकामा सारा नागरिकहरूलाई उनीहरूको सम्पूर्ण रक्षा सुरक्षा सेवा र सम्मान त्यहीको सरकारले गरिरहेको छ नि त। भारतकै सरकारले गर्छ। हरेक देशका नागरिकहरूको सम्मान, त्यहाँको तिनीहरूको प्रतिष्ठा, तिनीहरूको इज्जत सरकारले गर्छ नि त। आज हाम्रै देशको सरकारले नागरिकहरूलाई यसरी पोतरी बनाउँदा समेत हामी चुप लाएर बस्नु भनेको यो हाम्रो पनि नालायकै काम हो र हामी पनि उठ्नुपर्छ, हामी पनि जाग्नुपर्छ।
अब तपाईँ त निरन्तर उठ्नु भएको छ, तपाईँले यो चेतना फैला
होइन, यो नउठेको भए त हेर्नुहोस् अब शब्द भाषा सिद्धियो।
होइन, म आउँछु। अब जस्तो अब हामीले त बनाइसक्यौँ, मैले पनि बनाएको छु, म जस्तो थुप्रो मान्छेले बनाउनु भएको छ।
हजुर हो।
अब त्यो क्यान्सल भयो, खारेज भयो, त्यो रद्दीको टोकरीमा गयो कि अब नयाँ नबन्ने हो, पुरानो चाहिँ बनाएको चाहिँ कार्यान्वयन हुने हो, के हो खासमा?
अब हेर्नुहोस् यो के हुन्छ भन्नुभयो भने होइन, यो व्याख्या र विश्लेषणको कुरा होइन।
व्याख्या त जता पनि लैजान्छ नि कुरो र कुलो त
अहिलेको संविधानको संवैधानिक प्रावधान रहेसम्म यो सम्पूर्ण रूपले असंवैधानिक हो र यो तपाईँ चोरेको सामान पनि फेला पर्यो, चोर पनि फेला पर्यो भनेदेखि त्यो मान्ने हुन्छ?
खारेज भयो। यसलाई खारेज
यो त सब यो जो जसले लिएका छन्
भनेपछि आजको अदालतको आदेशसँग यो खारेज भयो,
जो होइन, आजै यो अब आजदेखि बन्द भयो,
बन्द भयो। पहिलाको के भयो त? बनिसक्यो,
आजदेखि चाहिँ नि अब यो जो तुरुन्त बनाउने दिने भन्ने कुरा अब यो रहँदैन। यदि यो कसैले गर्छ भने यो कोर्ट अफ कन्टेम्प्ट हुन्छ, अदालतको मानहानि हुन्छ। र अब यो हामीले चाहिँ रिटमा भनेका छौँ, यो संविधान विपरीतको काम गर्न गराउन नागरिकहरूलाई बाध्य र विवश बनाएको हो।
मुद्दा चल्छ,
यो लिइसकेका काम सबै रद्द हुन्छ र सबै बन्द हुन्छ, गराउनै पर्छ।
खारेज भए। ल भयो, ल
र अब उपरान्त यो काम गर्न बन्द हुनुपर्छ। र त्यो कति कति अर्ब लिएको हो त्यो यी तस्कर र माफियाहरूलाई थाहा छ। र यस्ता रही रकम विदेशी बैङ्कहरूबाट ऋण लिँदाखेरिमा कुन आयोजनाको लागि लिने हो र त्यो आयोजनामा त्यो पैसा प्रयोग भयो कि भएन र त्यो आयोजनाबाट प्रयोग भएका पैसाहरूले चाहिँ नि नागरिकहरू लाभान्वित भयो कि भएनन्, त्यो कुरा नागरिकहरू पनि जाग्नु पर्यो। हेर्नुहोस्, अरबौँ रुपियाँ लिएर मेलम्ची बनायो। आज चाहिँ पानी माफियाहरूले चाहिँ नि हामी चाहिँ जमिन मुनिको पानी खान्छौँ, मेलम्ची बन्द छ। खरबौँको चाहिँ नि सम्पत्ति त्यसमा चाहिँ ऋणभार हामीले बोकेका छौँ। पानी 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 जताततै पानी, तर छैन पिउनलाई एक थोपा पनि भए। अहिले हामी काकाकुलको अवस्थामा छौँ। र अहिले यो नागरिकता परिचय आफ्नो नागरिक प्रमाणपत्रलाई समाप्त पारेर यो अराष्ट्रिय परिचय पत्रको लागि 16 अर्ब लियो र संविधान विपरीतको मैले ऐन सबै तपाईँलाई बताइहालेँ।
अब तपाईँको ठुलो योगदान छ, ठुलो महत्त्वपूर्ण, मैले अघिदेखि भने लामो र कठिन सङ्घर्षपछि नेपाल र नेपालीको संवैधानिक नागरिक हकलाई सधैँका लागि समाप्त पार्ने असंवैधानिक कार्यलाई सम्मानित सर्वोच्च अदालतबाट आज यो अन्तरिम आदेश गराउन यहाँ सफल हुनुभएको छ।
हजुर
अब यसपछि के हुन्छ? अब यो अघि मैले हुन त धेरै सोधिसकेँ, अब यो चाहिँ जनताको राहतको विषय बन्छ,
हजुर। अब आजैबाट एउटा ठुलो राहत भयो। आजैबाट चाहिँ नि आम नागरिकहरूको ओठमा चाहिँ नि अब यो बाध्यताको पासो, यो बाध्यताको पासो चाहिँ नि बन्द भएको छ।
खुसीको लहर छायो। हजुर,
अब हामीले बृहत संयुक्त इजलासको चाहिँ माग गरेका छौँ। अब यो त्यहाँ विशद फैसला भएपछि यो सम्पूर्ण रूपले रद्द हुने प्रकृतिको मुद्दा हो।
यो
यो रद्द भइसकेपछि अब जो जसले पाएका छन्, लिन बाध्य र विवश बनाएका छन्, त्यो सबै त्यो रद्दीको टोकरीमा जान्छ, त्यो रद्दीको टोकरीमा जान्छ र अब यो बनाउन बाध्य र विवश कोही पनि हुँदैनन्।
अब यो कोही पनि हुँदैन, यहाँले ठुलो काम गर्नु।
हजुर
यो साहस चाहिँ यहाँलाई कहाँबाट प्राप्त भयो कि? मैले बारम्बार सोधिरहेको हुन्छु, गरिरहेको हुन्छु, यहाँले यो गरिराख्नु भएको छ, यो अदम्य साहस चाहिँ यहाँलाई कहाँबाट आयो?
हजुर
यहाँ यो त चान्चुने कुरो होइन नि यो।
हजुर, ठिक भन्नुभयो उमेशजी। अब हामीले के भने अभियानको लागि अभियान र आफ्नो नाम, आफ्नो इज्जत, आफ्नो प्रतिष्ठा, आफ्नो यसमा लोभानी पापानी हाम्रो केही पनि थिएन।
एकमात्र हाम्रो स्वार्थ भनेको नेपाल जननी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको अधिकार रक्षाको निम्ति थियो र हामीले यो अभियानलाई त्यत्तिकै कुरो उठाएर त्यत्तिकै छोडेनौँ। हामीले तथ्यगत धरातलमा उठेर वैधानिक धरातलमा हामीले चाहिँ, मैले तपाईँलाई पटक पटक मैले अहिलेसम्म जति पनि अन्तर्वार्ता दिएको छु कुनै पनि कपोल कल्पित कुरा बोलेको छैन। शास्त्रसम्मत, कानुनसम्मत, संविधानसम्मत कुरा मात्रै उठाएको छौँ। त्यो भएको हुनाले यो साराको लागि विश्वसनीय भयो। हिजो मातृदास एक्लै थियो, आज विश्वभरिका सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू मातृदासले उठाएपछि यो गलत भन्दैन भन्ने त्यो एउटा विश्वास हामीले दिलाउन सक्यौँ। तपाईँ जस्ता निष्ठावान जो पत्रकारहरू हुनुहुन्छ, हेर्नुहोस् यो पत्रकारहरूले अब राज्यको चौथो अङ्गको रूपमा रहेका ठुला ठुला भन्नेका पत्रकारहरू हेर्नुहोस्, एउटा केही सानो उनीहरूको हितमा हुने कुराहरू भयो भने उहाँ भँगेराको टाउको जत्रो अक्षरले लेख्छन्। तर यो अहिले चाहिँ हामीले सर्वजन हिताय सर्वजन लुकाए कुराहरू उठाउँदाखेरिमा उहाँहरूले कतै पनि स्थान दिनुभएको छैन। तर नदिनुहोस्, केही फरक पर्दैन। तर एउटा कुरा के मलाई थाहा छ भने सत्य कहिले पनि झुक्दैन, सत्य कहिले पनि हराउँदैन, सत्यमेव जयते हुन्छ। यो भूमि सम्पूर्ण रूपले शिवस्वको भूमि हो। यो हेर्नुहोस्, ब्रह्मस्व, राजस्व, देवस्व र शिवस्व। यो शिवस्वमाथि दुष्प्रयास गर्ने, यसका प्रति वक्र दृष्टि लाउनेहरूको लेखेर राख्नुहोस्, सर्वनाश निश्चित छ।
अब नि
त्यसो भएको हुँदा हामी ढुक्क छौँ र भोलिका दिनहरू हाम्रा सुरक्षित छन्, सुनौला छन् र निराशाको सुसेली होइन, आशा र उत्साहको बाँसुरी बजाएर राष्ट्रलाई जगाउनको लागि, आफू जाग्नको लागि, आफ्ना सन्तानको भाग्य र भविष्य सुरक्षित पार्नको लागि सारा नेपालीहरू उठौँ, जागौँ।
सुनौला छन्, जागौँ। अब
हामी अरूकाको गल्ली गल्लीमा भिखारी भएर मर्नको लागि जन्मेका होइनौँ। हामी परमवीर गोर्खालीहरू। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने यो हाम्रा पूर्वजहरूले जोगाइदिएको, बचाइदिएको त्यो अविस्मरणीय बाणी आज सम्मानित सर्वोच्च अदालतले एउटा इतिहासको शिखरमा उठाएको छ। 2081 साल असार 9 गते सम्मानित सर्वोच्च अदालतको इजलासबाट सपना प्रधान मल्ल र सारङ्गा सुवेदीले अर्को भाषिक एउटा चाहिँ ऐतिहासिक फैसला गरेर विश्वभरिका भाषाप्रेमीहरूलाई उत्साहको जागरण भएको छ। त्यो फैसला हुँदाखेरि हेर्नुहोस्, भारतभरि भएका आसाम, देहरादुन, दार्जिलिङ, सिक्किम, अल्मोडा, गढवाल, अमेरिका, फ्रान्स, बेला क्यानाडामा बसेका मान्छेहरू सारा नेपालीहरूले दीपावली गरे।
दार्जिलिङ, सिक्किम दीपावली गरे, यहाँ थाहा छैन, निदाए।
तर नेपालीहरू एउटा चाहिँ नि अन्धकारको चाहिँ कुहिरो ओढेर सुते, तर केही छैन। बिउजनेहरू बिउजेका छन्, जाग्नेहरू जागेका छन्, जाग्छन्।
अब म अन्तिममा छु।
मलाई पुरा विश्वास छ। हजुर
हरेक पाइला र मोडहरूमा नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पार्ने विषाक्त वातावरण चाहिँ तयार पारिएकै थियो।
हजुर हजुर
यो मौलाइरहेको समयमा यहाँ निरन्तर लडिरहनु भयो। भाषा, इम्बोस्ट, ओम, राष्ट्रिय परिचयपत्र, यो सारा विषाक्त पासोलाई चाहिँ वैधानिक तवरबाट किनारा लाउन यहाँ सफल हुनुभयो। आशा र उत्साहको चाहिँ यो यहाँको आवाज छ नि, यो आवाज कहीँ दब्ला कि भन्ने डर लाग्छ।
हजुर।
यो साहस, अदम्य साहस यहाँले प्राप्त गर्नुभयो, कसरी अघि भन्नुभयो, यो साहसलाई जोगाउने कसरी? अब यो यस्ता त भोलि कति आउँछन् कति आउँछन्, तपाईँको यो अदम्य साहस कसरी सधैँ देशले जोगाएर राख्न सक्ला?
अब मातृदास मातृदास मात्रै छैन, मातृदासै मातृदासहरू सारा ठाउँमा उठ्छन्। अब हेर्नुहोस्, अब मातृदासै मातृदासहरू जन्मिन्छन्।
यो देश र भाषा, धर्म, संस्कृति जोगाउनका लागि
यो हेर्नुहोस्, यो नेपाल र नेपालीको सार्वभौम अस्तित्व र महत्त्वलाई जसरी जो हाम्रा पूर्वजहरूले जगाएका थिए, जसरी हाम्रा पूर्वजहरूले जोगाएका थिए, त्यसै गरी अबका दिनहरूमा पनि जगाउन जोगाउन यो मातृदास हिजो एक्लै थियो, आज मातृदासै मातृदासमय भएको छ। अब भोलिका दिनहरूमा पनि यस्ता यस्ता मातृदासहरू अरू जन्मनेछन् र नेपाल र नेपालीको अस्तित्व महानताको शिखरमा उठ्नेछ। हाम्रो भाग्य र भविष्य सुरक्षित छ, सम्मानित छ। र आज तपाईँले यो मलाई जुन अवसर दिनुभयो,
यहाँले यो जुन काम गर्नुभयो त्यो कामले दिएको रामेश्वर राउत मातृदासलाई होइन, यहाँको कर्मलाई, यहाँको कर्मलाई मैले निरन्तर यहाँले गरिरहेको कामलाई आम दर्शक समक्ष सेयर गर्ने अवसर यहाँले दिइराख्नु भएको छ, यहाँ लडिराख्नु भएको छ।
हजुर हजुर हजुर
यहाँको लडाइँमा हाम्रो पनि ऐक्यबद्धता छ। आज जुन यहाँले पुरुषार्थ हात पार्नु हासिल गर्नु, यहाँसँगै सम्पूर्ण इन्टायर टिम सबैलाई धन्यवादको पात्र हुनुहुन्छ।
हजुर
यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक बधाई।
हजुर,
यहाँसम्म आइदिनु भयो, यसको लागि कोटी कोटी नमन।
हार्दिक धन्यवाद उमेशजी। र यो चुरो कुरो हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक नमन गर्दछु, अभिनन्दन गर्दछु। र यो म त निमित्त मात्रम भव सबै साँचिनु र यो साहस यो आँट तपाईँहरूले दिनुभयो। र आगामी दिनहरूमा पनि म जबसम्म मेरो छातीमा ढुकढुकी एक प्राण रहन्छ तबसम्म म नेपाल जननी र नेपालको नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक अधिकार रक्षाको निम्ति प्रतिबद्ध भएर लागिरहनेछु। चुरो कुरो तपाईँ सबैलाई म नमन गर्दछु, सबैलाई बधाई छ।
हस् हस्
र आगामी दिनमा यो पासो कसैले बनाउन बाध्य र विवश पार्न हुँदैन। पार्यो भने तपाईँहरू आफआफ्ना धरातलबाट तपाईँहरू पनि जाग्नुहोस्, उठ्नुहोस्, आफ्नो वैधानिक अधिकार आफ्नै हातमा लिनको लागि तपाईँहरू पनि लाग्नुपर्छ।
हस् हस् हस्, नमन।
धन्यवाद, धन्यवाद, नमन।